So let's start है। ल, firstly kinematics. So kinematics is the study of motion, and in this we do not care about the cause of the motion. है, फोर्सको कुरा गर्दैनौँ हामीले, यस displacement, initial velocity, final velocity, acceleration, यो कुराहरू चाहिँ यसमा गर्छौँ, ठिक छ। र यसको फर्स्ट टपिक चाहिँ हाम्रो मोसन इन वान डाइमेन्सन छ, one dimensional motion, straight line मोसनको बारेमा चाहिँ हामी कुरा गर्छौँ है। ल, माइकको आवाज मिल्दै जान्छ, आफ्नो नेट कनेक्सन पनि के कस्तो छ हेरौँ है। ल, फ्युचर you're right, मेरो कलेज प्रेडिक्ट गरेछौ। ल, ठिक छ। Okay, so motion in one डाइमेन्सनबाट हामी स्टार्ट गर्छौँ। यसमा चाहिँ मेन कुरा काइनेमेटिक्स भने के हो भन्दाखेरि चाहिँ you have to remember that we do not care about the cause, ठिक छ, without taking in consideration of the cause. Cause consider गर्यो भने काइनेटिक्स हुन्छ, डाइनामिक्स हुन्छ, ठिक छ। त्यसलाई कन्सिडर गरेन भने चाहिँ this will be kinematics. So that's the main topic. Okay, ल, कसै कसैले it's 20 minutes late भनेको छ। It was a technical thing, so whenever we are setting up the class it takes some time, त्यसले गर्दाखेरि हो, don't mind that, we'll cover that. Okay, ल, let's continue. ठिक छ। ल, बेसिकबाट जाउँ है। अब प्रिमेडमा छौँ, कतिपयको क्लास 11मै छौँ, कतिपय 12मा पनि छौँ, र केही बेसिक्सहरू जानौँ र त्यो बेसिकमा नै एमसिक्युजहरू एन्टर गराउँदै लान्छु। एकदम स्लोली जान्छौँ हामी, don't worry about anything else है। ल, डिस्टेन्स ट्राभल सानैदेखि थाहा छ होइन, यो भनेको के हो त, एक ठाउँबाट अर्को ठाउँ जान्छौँ भने अब कति डिस्टेन्स कभर गऱ्यौँ त, त्यही नै हो। सो यसमा छ हामीसँग this is the length of path. Distance travel is simply हामी एबाट बीसम्म गयौँ होइन, सपोज एउटा ठाउँ ए छ, बीसम्म गयौँ, 100 मिटर हिँड्यौँ भने that is the distance के। अब यसरी गयो अरे फेरि होइन, 130 मिटर हिँड्यो अरे, सो डिस्टेन्स मे चेन्ज, ठिक छ। Simply the length of path that we follow, that is the distance. Okay, ल, अनि डिस्टेन्स चाहिँ भेक्टर हो कि स्केलर हो त? It's a scalar quantity, ठिक छ। It's simply a magnitude, so magnitude मात्र भएको चिजमा चाहिँ हामी डिरेक्सनको कुराहरू गर्दैनौँ। सो यो चाहिँ एउटा स्केलर क्वान्टिटी हुन्छ है। ल, त्यसपछि हाम्रो अर्को छ displacement. Displacement is the shortest distance between any two points and displacement is a vector quantity, ठिक छ। सो सिलेबस च्याप्टर सेम छ, प्रिमेड प्री इन्जिनियरिङको अलमोस्ट सेम नै छ। प्री इन्जिनियरिङको चाहिँ न्युमेरिकलमा जाँदाखेरि अलिअलि फरक हुने हो, बट मोरलेस सेम नै हो है, च्याप्टर्सहरू सेम नै हो। ल, ठिक छ। There are a lot of queries coming up. हामी कुनै पनि डेरिभेसन गर्दैनौँ, कुनै कुनै नयाँ फर्मुलाजहरू पनि हामी फेस गर्छौँ जुन चाहिँ हामीले प्लस टूमा फेस गरे आउँदैनौँ, र कुनै कुनैमा त्यो फर्मुला कसरी आयो भन्ने जिज्ञासा हुन्छ र त्यसमा चाहिँ if needed एक दुई स्टेप डिराइभ गरौँला, नभए डेरिभेसनमा हामी अल्झेर बस्दैनौँ है गाइज। ओके, अब कपीहरू बनाउँदाखेरि चाहिँ कुन कुन टिचरको छ त्यो अनुसार बनाउँदा चाहिँ राम्रो हुन्छ, किनभने एउटै च्याप्टर हो नि त। अब जस्तै लक्ष्मण सरले पढाउनु भएको छ भने उहाँ हिटबाट जानु होला, म मेकानिक्सबाट जाँदैछु होइन। सो फरक टिचरको एउटा एउटा च्याप्टर फरक कपी बनाउँदा चाहिँ ठिक हुन्छ, त्यो कन्टिन्युएसन चाहिँ सजिलो हुन्छ है, ठिक छ। ल, सो एउटा बेसिक डेफिनेसनबाट हामीले सुरु गऱ्यौँ है। ल, अब यहाँ हेर, displacement time graph. So there are different types of graph है। ग्राफलाई कसरी एनालाइसिस गर्ने भन्ने कुरामा एकछिन ध्यान दिउँ। सो फर्स्टली यो एक्स एक्सिसमा हाम्रो टाइम छ, वाइमा चाहिँ डिस्प्लेसमेन्ट छ। बडी एट रेस्ट, रेस्टमा छ भने why component change हुँदैन कि, why component change भएको छैन र सिधा छ, टाइम बगिरहेको छ, टाइम गइरहेको छ, तर यो डिस्प्लेसमेन्टमा चेन्ज आएको छैन भनेको त्यो केसमा चाहिँ बडी चाहिँ रेस्टमा छ, ठिक छ। अनि अर्को छ युनिफर्म भेलोसिटी। युनिफर्म भेलोसिटीमा चाहिँ यक्स र why, x axis र why axis proportionally change हुन्छ, एकनासले चेन्ज हुन्छ, स्ट्रेट लाइनको ग्राफ हुन्छ यसको चाहिँ है। र अर्को छ हाम्रो भेरिएबल भेलोसिटी। भेरिएबल भेलोसिटीमा चाहिँ यो स्ट्रेट लाइन हुँदैन, यसमा चाहिँ सर्टेन कर्भ चाहिँ आउँछ, ठिक छ। अब तिम्रो यसमा कसरी बुझ्ने हो भने यसको स्लोप है, यो भेलोसिटी युनिफर्म भेलोसिटीमा चाहिँ जुन यसको स्लोप हुन्छ tan theta, यसले चाहिँ हामीलाई v दिने हो कि अब v constant भयो भने यो लाइन चाहिँ स्ट्रेट हुन्छ, स्लोप कन्स्ट्यान्ट आउँछ। अब यसको केसमा चाहिँ डिफ्रेन्ट पोइन्ट्समा भेलोसिटी फरक छ, त्यो कारणले चाहिँ डिफ्रेन्ट पोइन्टको स्लोप फरक हुन्छ कि। So it's a concept of slope, ठिक छ। बडी रेस्टमा छ मतलब भेलोसिटी छैन, स्लोप जिरो भयो। युनिफर्म भेलोसिटी भनेको युनिफर्म स्लोप आउँछ, किनकि स्लोप भनेकै भेलोसिटी हो। भेरिएबल भेलोसिटी भनेको स्लोप नै भेरिएबल हुन्छ। जस्तै यहाँ हेर त, मैले यो पोइन्टको स्लोप लिएँ भने एउटा एङ्गल थिटा आउँछ। अब यो पोइन्टको स्लोप लिएँ भने अर्कै एङ्गल आउँछ, सपोज अल्फा। सेम एङ्गल होइन कि। सो सेम एङ्गल होइनको मतलब के भयो त? स्लोप फरक छ, स्लोप फरक छको मतलब भेलोसिटी फरक छ, ठिक छ। यति कुरा चाहिँ हामीले बुझ्दा हुन्छ। Whenever we are drawing this displacement time graph, the slope of this graph gives us the velocity. If the slope is zero, see this line, zero slope हो यो, the velocity is zero. यो लाइन हेर, स्लोप कन्स्ट्यान्ट छ, so velocity is constant, uniform velocity. र यो लाइन हेर त, ठाउँै पछि स्लोप फरक छ कि। So when the slope is different, the velocity is different, so we can say that it's a variable velocity. ठिक छ, आफूले चाहिँ त्यो वेमा चाहिँ एनालाइसिस गर्दा हुन्छ है। ल, अब यो क्लासेसहरू रेकर्डेड हुन्छ, रेकर्डिङ तिमीहरूले हेर्न पाइहाल्छौ है, र आफूले पनि त्यो रेकर्डिङबाट पनि केही केही कुरा नोट डाउन गर्न सक्छौ। नभए त्यो रेकर्डिङ नै बारम्बार हेर्ने र त्यसैबाट प्र्याक्टिस गर्दा पनि हुन्छ। नोट बनाउन मन लाग्दैन भने क्वेसन्सहरू आइहाल्छ, आफूले एन्सर यसो प्र्याक्टिस गर्ने होइन, त्यो वेमा जाँदा पनि हुन्छ। मेन कुरा हामीलाई याद हुन पर्यो, ठिक छ। ल, यो एक्स एक्सिस अपवार्ड किन छ भन्ने क्वेसन आएको छ। यो एक्स एक्सिस होइन, यो डिस्प्लेसमेन्ट देखाएको हो। डिस्प्लेसमेन्टलाई मैले वाइ एक्सिसमा राखेको हो र टाइमलाई मैले एक्स एक्सिसमा राखेको है, एक्सलाई त्यहाँ राखेको होइन, ठिक छ। ल, बिस्तारै टपिकमा हामी फ्लो हुँदै जाउँ है, ठिक छ। Okay, there is a question, can we keep time in y axis? Okay, हेर, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल भन्ने हुन्छ कि फिजिक्समा। So time is taken as an independent variable. Independent भेरिएबललाई x axis दिइन्छ कि। Displacement is dependent on time, so time is independent. इन्डिपेन्डेन्टलाई x axis दिइन्छ र डिपेन्डेन्ट भेरिएबललाई चाहिँ हामी वाइ एक्सिस दिन्छौँ है। ल, तिमीहरूको धेरै क्वेरिज आइरहेछ हेर, म यो च्याप्टरमा जाँदाखेरि म क्वेरिज आन्सर सायद नगरौँला र दुई तिनवटा क्वेरिज पछि त्यो च्याट न हो सर्दै जान्छ है। अहिले एकछिनलाई धेरै मेसेज त्यो नगर्दा नि हुन्छ, मैले हेर्न नि नभ्याउन सक्छु। ल, एउटा मेसेज हेर्छु है त, के आएको छ। दुई तिनवटा लेक्चर एउटै सरको टपिकमा भयो, एउटा च्याप्टर सकेर अर्कोमा, ठिकै छ। ल, म यसको कुरा चाहिँ राख्छु है, ठिक छ। ल, अब अहिले कस्तो छ भने सिईको एक्जाम आउन लागेको छ, एक महिना दुई तिन दिन बाँकी छ। सो त्यो कारणले चाहिँ पहिला त्यो सिईको कोर्स कम्प्लिट गरेर यसको चाहिँ अनि बिस्तारै हामी रिदममा आउँछौँ। अहिलेलाई एक दुई पिरियड एक दुई पिरियड हुन्छ, ठिक छ, एक दुई दिन त्यस्तै हुन्छ र यो बिस्तारै ट्र्याकमा आउँछ र it will feel good. र ठिक छ। ल, धेरै च्याट भयो, धेरै कुरा भयो, अब क्वेसनतिर गएरै हामी कुरा गर्छौँ है। टाइम चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो। 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड पछि कति भेलोसिटी भयो भन्ने सोध्न सक्छौँ। भेलोसिटी चाहिँ डिपेन्डेन्ट भेरिएबल हो। डिपेन्डेन्ट भेरिएबल भेलोसिटी डिस्प्लेसमेन्टहरू त्यसलाई वाइ एक्सिस दिइन्छ र टाइमलाई चाहिँ एक्स एक्सिस दिइन्छ। यति कुरा हो है। ल, ओके, ठिक छ। So we have next, which of the following is true? ल, एउटा सिम्पल क्वेसन छ है, डिस्टेन्स र डिस्प्लेसमेन्टको रिलेसनमा कुन चाहिँ ट्रु छ? ल guys, let's make a guess and I would like to see how many of you know. It's very good, all of you know. Okay, some of you don't know. Okay, some of you are writing the wrong thing है। ल हेर, हामीले के बुझौँ भने डिस्टेन्स र डिस्प्लेसमेन्ट जेनरली डिस्टेन्स बढी हुन्छ कि। हेर, सपोज म एबाट बीसम्म गएँ 100 मिटर सिधै गएँ। अब बीबाट एसम्म आएँ फेरि 100 मिटर। अब मेरो डिस्टेन्स हेऱ्यो भने 100 प्लस 100 200 हुन्छ, तर मेरो डिस्प्लेसमेन्ट हेऱ्यो भने त 0 हुन्छ हैन। सो डिस्टेन्स कुनै केसमा चाहिँ बढी हुन्छ है, डिस्टेन्स बढी हुन्छ, this is not wrong, यो ठिक छ। अर्को कुरा, अब म एबाट बीसम्म गएँ, सिधा बाटोमा गएँ, अब यसमा डिस्टेन्स पनि 100 मिटर हुन्छ र फर्केर आइनँ भने डिस्प्लेसमेन्ट पनि के हुन्छ, 100 मिटर हुन्छ। सेम पनि हुन सक्छ। So this one is also correct. अब दुइटै करेक्ट छ, दुवैलाई कम्बाइन गर्ने आन्सर चाहिँ यो भइदियो कि डी भइदियो।
सो त्यही कारणले distance is greater than or equal to the displacement. Greater पनि हुनसक्छ, इक्वल पनि हुनसक्छ। त्यो कारणले चाहिँ हामीले अप्सन डीमा लगाउँछौँ। यो पनि राइट हो, यो पनि राइट हो, र जब दुवै आन्सर राइट हुन्छ, दुवैलाई समेट्नेवाला आन्सर चाहिँ हामीले खोज्न पर्छ। हतार नगर है, एमसिक्युज डिल गर्दाखेरि एउटा आन्सर राइट देख्छौँ हामीले, बच्चैदेखि देखिआएको हुन्छ, त्यस्तै अर्को आन्सर पनि हुन्छ। र त्यस्तो केसमा either A or B, A and B both, यस्तो टाइपको अप्सन पनि हुन्छ, त्यो चाहिँ हामीले खोज्न पर्छ। ठिक छ, यो च्याप्टरको सबै खालको कुराहरू हामी डिल गर्छौँ, don't worry, नआत्तिऊ है। It's very important chapter. एक नम्बर आउँछ, हामी सीको कुरा गर्छौँ भने 1 मार्क्स आउने च्याप्टर हो यो, र 1 मार्क्स पनि धेरै ठुलो रूपमा लिइन्छ कि। मेकानिक्स एज अ होल 10 मार्क्सको छ सीमा, तर इन्जिनियरिङमा चाहिँ अलिकति ऱ्यान्डमनेस हुन्छ, च्याप्टर अलिक फिक्स गर्दैनन् कुन च्याप्टरबाट कति मार्क्स भन्ने, अलिकति ऱ्यान्डमनेस मेकानिक्स सरी इन्जिनियरिङमा चाहिँ छ। सीमा चाहिँ फिक्स छ, मेकानिक्स 10 नम्बर, ठिक छ, मोडर्न फिजिक्स 13 नम्बर है। सो यो दुईटामा राम्रो गरे पनि धेरै मार्क्स आउँछ हाम्रो। ल let's proceed guys है। ल आइओईको मैले भनिसकेको छु, अलिकति फिक्स हुँदैन, च्याप्टर कुनबाट कति आउँछ अलिक फिक्स चाहिँ हुँदैन। ल so let's go to next question guys. ल सिम्पल क्वेसन छ। A particle moves 3 km along east and then 4 km along south. Its distance traveled and displacements are. है, 3 किलोमिटर इस्टमा गएछ अनि 4 किलोमिटर गएछ साउथमा, ठिक छ। यस्तो केसमा डिस्प्लेसमेन्ट कति हुन्छ, डिस्टेन्स कति हुन्छ? ल very good, yeah all of you are getting the correct answer. ल ठिक छ, सबैले हेर त। अब यो म्यापको कन्सेप्टको लागि चाहिँ मैले यो क्वेसन राखेको हो, एकदम सिम्पल कन्सेप्ट छ। म्याप बनाउँदाखेरि नर्थ साउथ यसरी राख, इस्ट वेस्ट यसरी राख। पहिला कता गएको छ? इस्टमा गएको छ 3 किलोमिटर, 3 भयो, र त्यसपछि नर्थमा गएको छ, ए साउथमा गएको छ 4 किलोमिटर। साउथ भनेपछि हामी यो बटममा देखाउँछौँ। Okay, this is south, this is 4 and this is 3 हैन। डिस्प्लेसमेन्ट भनेको त यो सुरु यहाँबाट भयो, एन्ड यहाँ भयो, यो दुइटैको डिस्टेन्स वा यो सर्टेस्ट डिस्टेन्स यो हो डिस्प्लेसमेन्ट। This displacement, यो पाइथागोरस थ्योरम लगायो भने यो सिम्पली डिस्प्लेसमेन्ट 5 नै आउँछ। र डिस्टेन्स भनेको सिम्पली एड गरिदिने हो 3 र 4। सो डिस्टेन्स निकाल्दाखेरि कुनै भेक्टर ल लाग्दैन, simple arithmetic. 3 + 4 is 7 र that is distance, र डिस्प्लेसमेन्ट is 5। So पहिला हाम्रो डिस्टेन्स भनेको छ, डिस्टेन्स 7 हुन पर्यो, यो भयो, र डिस्प्लेसमेन्ट 5 हुन पर्यो, सो यो म्याच हुन्छ, ठिक छ। कोही कोही स्टुडेन्ट्स कन्फ्युज हुन सक्छ, हतारमा यो बीमा पनि टिक लगाउन सक्छ, तर ध्यान दिने, पहिला डिस्टेन्स सोधेको छ, डिस्टेन्स धेरै नै हुन्छ, र डिस्प्लेसमेन्ट सोधेको छ त्यो थोरै हुन्छ। So don't be confuse with this thing है, ठिक छ। र कसै कसैले एन्सर ए पनि दिएका छौ र ए चाहिँ हुँदैन है। हेर यो पनि इस्ट, यो पनि इस्ट भनेको भए ए हो, सेम डिरेक्सनमा डिस्प्लेसमेन्ट डिस्टेन्स सेम आउँछ, ओके। तर डिरेक्सन फरक भएको कुराले चाहिँ यो सेम आउँदैन, ठिक छ। भेक्टरको हामीले लजहरू चाहिँ लगाउन पर्छ है। ल भेरी गुड, तिमीहरू 80-90% राम्रो आन्सर दिएको छौ है। ल okay, let's give it a try है। A particle completes a half revolution along a circular path of radius 14 meter. Its displacement is. ल तिमीहरूले कपीमा मैले लेखेको कुरा जति चाहिँ अलिअलि लेखेर जाऊ भनिरहेको छु, सो that पछि हेर्दाखेरि चाहिँ केही मेमोरिज हुन्छ है। We are not watching a series, we are participating in a physics class and it demands writing. Okay, ल see. A particle completes a half revolution along a circular path of radius 14 meter. Its displacement is. First of all, कसै कसैलाई क्वेसनै बुझ्न पनि समस्या हुन्छ र डिस्प्लेसमेन्ट पनि सोध्न सक्छ, डिस्टेन्स पनि सोध्न सक्छ। सबैले यहाँ हेर त, एउटा पार्टिकल छ सर्कलमा घुम्दैछ र सपोज यो ए छ, सपोज यो बी छ है, र यसमा चाहिँ हाफ रिभोल्युसन आधी चक्कर लगाएर के यसरी लगायो नि, यसरी लगायो नि, आधी चक्कर लगायो। ल सपोज ए देखि बीसम्म गयो, ठिक छ। अब ए हो स्टार्टिङ पोइन्ट, बी हो एन्डिङ पोइन्ट।
ठ्याक्क आधी चक्कर भनेको डायमिटरको दुईटा एन्डमा पर्छ कि, भनेको सिम्पली यो डायमिटर नै भयो कि डिस्प्लेसमेन्ट। यति कुरा बुझे हुन्छ। एबाट आधी चक्कर लगायो भने सिम्पली इनिसियल पोइन्ट र फाइनल पोइन्ट भनेको डायमिटरमै पर्छ। अब डायमिटरमै पर्छ भने simply you need to know displacement is given by the diameter. Diameter कति हो त हैन, रेडियस त दिएको छ 14 meter, so diameter is twice the radius, this is 2 into 14 is 28 meter. That is the correct answer. ल, अब कथामा ट्विस्ट अलिकति ल्याऊँ है। यदि हामीलाई डिस्प्लेसमेन्ट नभनिकन डिस्टेन्स कभर्ड भने भए कसरी गर्थ्यौ त भन्दा, डिस्टेन्स कभर्ड भनेको भए चाहिँ हामीले यो पुरै यो सर्कमफरेन्सको आधी हो है, पेरिमिटर भन्छौँ, सर्कमफरेन्स भन्छौँ। यदि डिस्टेन्स सोध्यो भने यो हाफ अफ सर्कमफरेन्स निकाल्नुपर्छ। So if the word was distance, अब डिस्टेन्स एक चक्करको त 2 पाई आर हो, पुरै चक्कर त घुम्या छैन, आधी चक्कर हो, half of 2 pi r, this is simply pi into r. Pi is 22 by 7 and r is 14, so this is 44 meter. So यदि डिस्टेन्स सोधेको भए 44 हुन्थ्यो, डिस्प्लेसमेन्ट सोधेको चाहिँ कति भयो, 28 भयो। ठिक छ। क्वेसनले आधी चक्कर लगाउँदाखेरि हाम्रो डिस्प्लेसमेन्ट कति भनेर सोध्यो। जब सर्कलमा आधी चक्कर लगाइन्छ तब हामी एउटा डायमिटरको एन्डबाट अर्को एन्डसम्म पुग्छौँ, यो बुझ्नु पर्यो। र यो बुझेपछि डायमिटर भनेकै अब डिस्प्लेसमेन्ट हुन्छ, एक ठाउँबाट अर्को ठाउँ पुग्यो, सर्टेस्ट डिस्टेन्स भनेकै डायमिटर हुन्छ। सो डिस्प्लेसमेन्ट डायमिटरले दियो। तर क्वेसन डिस्प्लेसमेन्ट नभनिकन डिस्टेन्स पनि सोध्न सक्छ। डिस्टेन्स सोध्यो भने चाहिँ एक चक्कर भनेको 2 पाई आर हो, तर हाफ चक्कर हो, हाफ रिभोल्युसन भनेको हाफ अफ 2 पाई आर हो, 44 आउँछ। ठिक छ, यति कुरा हो है। ल ओके ओके ठिक छ। अझै कसैले सोध्दैछ 2r कसरी आयो भने त आधी चक्कर घुम्दाखेरि डायमिटर फर्ममा हुन्छ, डायमिटरको दुई एन्डमा पर्छ। So shortest distance is the diameter, so diameter is twice radius है। ल योभन्दा बढी अब केही छ भने आस्कमा सोध, धेरै स्लो राख्नु पनि हुँदैन, क्लास बोरिङ हुन्छ, बुझिसके मान्छेलाई त्यो हुन्छ। दुईचोटि मैले बुझाइसकेको छु है। अलिअलि लेख मैले भनिरहेको छु, लेख्दाखेरिको मेमोरी अन्डरस्ट्यान्डिङ राम्रो हुन्छ है। ल पहिलो पहिलो क्लासमै छौँ, सो धेरै आत्तिन पर्दैन, बिस्तारै बिस्तारै पढ्दै जाने है। र अनि एउटा अर्को इम्पोर्टेन्ट कुरा कतिपय तिमीहरूलाई लागिरह होला होइन कि हामीले इन्ट्रान्समा चाहिँ धेरै मोटो मोटो धेरै गाह्रो गाह्रो पढ्नुपर्छ। अब यस्तो हो, बेसिक स्ट्रङ हुन पर्यो कि। प्लस टूकै कुरा गरे हो नि मैले, तर क्वेसन हेर न, आफै गऱ्यो भने अलिकति बिग्रिने चान्सेस हुन्छ है। सो हाम्रो प्लस टूको कोर्सको डेप्थमा जाने हो र त्यही डेप्थमा नयाँ नयाँ फर्मुलाहरू बन्छन् र एकैचोटि आत्तिहाल्नु पनि पर्दैन। एकदम हावातालमा दिए पनि बिग्रिन्छ। तिमीहरू प्रिमेडमा छौ भनेपछि तिमीहरूले एक्स्ट्रा इफोर्ट लगाइरहेछौ र you're creating a good chance के। ठिक छ। अब यसको मतलब यो होइन कि संसारमै नभएको होइन गुगलको सबसे गाह्रो गाह्रो क्वेसन चाहिँ पढ्छु भन्ने होइन। नर्मल प्लस टू कोर्समा बेस, तर अलिक घुमाउरो क्वेसनहरूमा बढी ध्यान दिउँ है। ठिक छ। जुन चाहिँ नर्मली हामी क्लासमा गर्दैनौँ, क्लासमा के गर्छ नर्मली डेराइभ गर्छौँ, दुई चारवटा न्युमेरिकल गर्छौँ, सक्यो है। प्लस टूको टेक्निक यो हो, किनकि प्लस टूमा त्यही कुरा इम्पोर्टेन्ट छ र इन्ट्रान्सको टेक्निकमा no derivation, you just have to play with these questions. ठिक छ, अलिकति बुझेपछि भइहाल्छ है। ल okay, next. Okay, so the next word is speed. So speed is simply distance travel by time. यसको युनिट मिटर पर सेकेन्ड हो र it's a scalar quantity. अब हेर, स्पिड जस्तो बेसिक कुरा किन त, अब स्पिडमा पनि एभरेज स्पिड भन्ने वर्ड आउँछ, इन्स्टेन्टेनियस भन्ने वर्ड आउँछ स्पिड है। अब त्योसँग क्वेसन बन्छ कि, अब त्यो क्वेसनमा अलिकति हामी अल्झिन सक्छौँ, त्यहाँ चाहिँ बुझ्ने कुराहरू आउँछ है। एटलिस्ट तिमीहरूले के लेख्न पर्यो त नोटमा, जुन अहिले लेखिरहेको छु अलिअलि स्पिड भनेर लेख्न पर्यो र एउटा फर्मुला भए पनि अलिअलि लेख्न पर्यो है। कुनै फर्मुला अलि धेरै नै सोच्न पर्ने खालको छ भने I'll give you time to write it down. Okay, ठिक छ। ल डेफिनेसन भयो है। ल अब हेर, अनेक थरी स्पिड छन्। Firstly uniform speed.
युनिफर्म स्पिडमा चाहिँ स्पिडमा कुनै चेन्ज हुँदैन। हामी गाडीमा गइरहेछौँ, हाम्रो स्पिड एउटै छ हैन, 20 को स्पिडमा गइरहेछौँ, एक घन्टासम्म 20 नै छ भने हाम्रो स्पिडलाई के भन्न पाइयो? युनिफर्म स्पिड भन्न पायो। चाहे हामी टर्निङ लिऊँ चाहे टर्निङ नलिऊँ, डिस्टेन्स मात्रै म्याटर गर्छ, इक्वल डिस्टेन्स इक्वल टाइममा, that is called uniform speed. Direction change matter गर्दैन है। ओके, र अर्को छ non uniform speed. Non uniform speed भनेको चाहिँ चेन्ज भइरहन्छ। जस्तै हामी अहिले कतै बाटोमा जान्छौँ भने हाम्रो युनिफर्म स्पिड हुँदै हुँदैन कि अलिकति जाम पर्छ, स्पिड चेन्ज भइहाल्छ, ठिक छ। यसलाई डिरेक्सनसँग मतलब छैन, खालि त्यो गाडीको स्पिड चेन्ज भएपछि त्यसलाई हामी के भन्छौँ? नन युनिफर्म स्पिड भन्छौँ है। ल, अब अर्को छ इन्स्टेन्टेनियस स्पिड है। इन्स्टेन्टेनियस भनेको चाहिँ कुनै पनि मोमेन्टमा जुन हाम्रो स्पिडोमिटरले देखाउँछ नि, गाडीमा मोटरसाइकलमा एउटा मिटर हुन्छ स्पिडोमिटर, जसले स्पिड रिड गर्छ, त्यो रिडिङ गर्ने स्पिडलाई हामी के भन्छौँ? इन्स्टेन्टेनियस स्पिड, ठिक छ। तिमीलाई एमसिक्यूमा यसरी सोध्न सक्छ, what is called the instantaneous speed? अब यसमा के भन्नु पर्यो? Speed that is shown by the speedometer. Okay, or यसरी पनि सोध्छ, speed shown by the speedometer is भन्छ। अप्सनमा तिम्रो uniform speed, non uniform speed, instantaneous speed, average speed यसरी चाहिँ दिएको हुन्छ, ठिक छ। यो चाहिँ बुझ्न जरुरी छ र यसलाई चाहिँ हामी डेरिभेटिभबाट निकाल्न सक्छौँ। यदि फङ्सनको फर्ममा दियो भने डेरिभेटिभ लिएपछि चाहिँ हामीले जुन स्पिड पाउँछौँ त्यो के हुन्छ? इन्स्टेन्टेनियस स्पिड हुन्छ, ठिक छ। र अर्को छ हामीसँग average speed, total distance travel by total time. कसै कसैलाई यो पनि बुझ्न चाहिँ अलिकति गाह्रो हुन्छ। हेर, सपोज म घरबाट, सपोज म बानेश्वरसम्म गएँ, न्यु रोडबाट बानेश्वरसम्म गएँ, ठिक छ। अब न्यु रोडबाट बानेश्वरसम्म गएँ, कतै मेरो स्पिड 10 थियो, कतै 20 थियो, कतै 30 थियो, ठ्याक्क आधी घन्टा लागेछ। टोटल म सपोज न्यु रोडबाट बानेश्वरसम्म गएँ, म 5 किलोमिटर गएँ, ठिक छ, this is 5000 metre र टोटल टाइम मलाई आधी घन्टा लाग्यो, हैन। कतै जाम भयो, कतै कुदाएँ, कतै स्लो भयो, डजन्ट म्याटर। टोटल डिस्टेन्स र total time that is 1800 seconds. So average speed भनेको टोटल डिस्टेन्स कति छ 5000 डिभाइडेड बाई टोटल टाइम कति छ 1800। So this will give me the average speed. Doesn't matter कता मेरो स्पिड धेरै थियो, कता कम थियो, कता म रोकिएँ, कता जाम भयो, डजन्ट म्याटर। टोटल कति गएँ र कति बेर लगाएर गएँ है, यसलाई चाहिँ हामी के भन्छौँ? एभरेज स्पिड भनेर भन्छौँ, ठिक छ। इन्स्टेन्टेनियस भनेको चाहिँ ठ्याक्क स्पिडोमिटरले देखाउनेवाला भयो र टोटल यहाँदेखि यहाँसम्म गर्दा टोटल डिस्टेन्स कति छ, टोटल टाइम कति छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? एभरेज स्पिड भन्छौँ है। ल ठिक छ, तिमीहरूलाई मैले सफिसियन्ट टाइम दिएको छु। Even if you had written this, you may have completed this. Okay, ल ए अनि अर्को कुरा, जस्तै यो अब क्यालकुलेटर त हुँदैन हामीसँग है। So this is 25/9। अब एउटा के गर्न सक्नु पर्यो भने यसरी यो बच्चाहरूले डिभाइड गर्छ नि, हामी सानो बेला गर्थ्यौँ नि, सो यो वेमा डिभाइड गर्न सक्नु पर्यो होइन। 9 into 2 is 18.0, 9 into 7 is 63 होइन, एटलिस्ट 2.7 को वरिपरि भन्ने त थाहा भयो नि। So what I'm trying to say is यो गर्न पनि हामी चाहिँ हिचकिचाउनु भएन है। धेरै सिचुएसन आउँछ जहाँ चाहिँ हामीले पुरानो टेक्निकमा, सानो क्लासमा क्यालकुलेटर नहुँदाखेरिको टेक्निकमा चाहिँ हामीले क्यालकुलेसन्सहरू गर्न पर्ने हुन्छ। We have to be ready with that. अथवा कहिलेकाहीँ सिचुएसन यस्तो आउँछ, हेर स्क्वायर रुटभित्र नम्बर आइदिन्छ होइन, स्क्वायर रुट 1700 आयो अरे, अब एन्सर कुन हो भन्ने नै अलमल हुन्छ क्या होइन। ल तिम्रो एन्सर 1700 आयो रे, अप्सन छ 40 छ, अनि 41 छ, 50 छ, 60 छ अरे होइन। अब क्यालकुलेटर त छैन गाइज, हेर गर्ने के होइन, नजिकको आन्सर निकाल्ने हो। अब हामीले स्क्वायर रुटको लागि के गर्ने त, स्क्वायर गरेर हेर्ने कि 40 इन्टु 40 गऱ्यो भने कति आउँछ 1600, यो त होइन। यसै गरी 41 इन्टु 41 गऱ्यो भने कति आउँछ, यसरी चेक गर्ने हो कि, ठिक छ। सो आइओईमा चाहिँ पाउने भयो क्यालकुलेटर, ठिक छ, समस्या भएन। आइओईमा त्यही गरी अलिकति लेन्दी क्वेसन हुन्छ। सिईकोले चाहिँ ट्रिक्सहरू थाहा पाउनुपर्छ र त्यस्तो गाह्रो पनि हुँदैन है, अलिकति आफू एक्टिभ चाहिँ हुन पर्यो, तरिका छन् कि, ठिक छ।
ल ओके, नेक्स्टमा जाउँ है। ल अब हेर, एभरेजमा अलिकति स्लाइड लेन्दी छ, अब यसमा धेरै कुराहरू छन्, अलिकति ध्यान दिउँ है। सपोज हामीले S1 S2 अनेक थरी डिस्टेन्स ट्राभल गऱ्यौँ भने है, कुन कुन टाइममा त T1 T2 dot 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 Tn टाइममा ट्राभल गर्यो, ठिक छ। सो T1 भनेको अब कसरी बुझौँ भने सपोज T1 भनेको अब 1 मिनट, S1 भनेको 1 मिनटमा ट्राभल गरेको डिस्टेन्स, 1 मिनटमा हाम्रो डिस्टेन्स 100 मिटर थियो अरे, त्यसपछिको अर्को 1 मिनटमा हाम्रो डिस्टेन्स 200 मिटर थियो अरे, भनेको अनेक थरी टाइममा अनेक थरी डिस्प्लेसमेन्ट हुनसक्छ। सो टोटल डिस्प्लेसमेन्ट कति भयो त S1 S2 S3 dot dot Sn भयो, र टोटल टाइम कति भयो त T1 T2 T3 dot dot Tn भयो। So total distance divided by total time gives us the average velocity. र डिस्प्लेसमेन्टलाई S1लाई भेलोसिटी इन्टु टाइम लेख्न मिल्छ, S2लाई पनि भेलोसिटी इन्टु टाइम लेख्न मिल्छ। सो यसरी सबैलाई भेलोसिटी इन्टु टाइममा यसरी चाहिँ एक्सप्रेस गर्न सकिन्छ, ठिक छ गाइज। ओके, यहाँ चाहिँ अलिकति तिमीहरूले हेर्ने मात्र भन्दा पनि I think अलिकति लेख्दाखेरि यो बेटर होला है, किनभने यसमा एउटा फर्मुला डेराइभ हुँदैछ जुन फर्मुला हामीले प्लस टूमा जेनरली गरेका छैनौँ है। यो बुझेर मिलाउन सक्यो भने पनि ठिकै छ हैन। सो एटलिस्ट यो एउटा स्टेप भए पनि नोट डाउन चाहिँ गर है, ठिक छ। सो अनेक थरी टाइम छ, अनेक थरी डिस्प्लेसमेन्ट छ भने टोटल डिस्प्लेसमेन्ट निकाल्ने तरिका के, सबै डिस्प्लेसमेन्ट्सलाई एड गरिदिने सक्यो। टोटल टाइम निकाल्ने तरिका के, सबै टाइमहरूलाई एड गरिदिने सक्यो। अब डिस्प्लेसमेन्ट भनेको भेलोसिटी इन्टु टाइम हो, v into t, v into t गरेपछि यो आउँछ, ठिक छ। ल ओके गाइज, हेर यसमा डिफ्रेन्ट केसेस हुन्छ, तिमीहरूले अहिलेसम्म कतिको ध्यान दिएको छ। टाइम सेम हुने केसेस हुन्छ, डिस्प्लेसमेन्ट सेम हुने केसेस हुन्छ, डिफ्रेन्ट केसेसको डिफ्रेन्ट फर्मुलाज हुन्छ है। त्यति लाइटली नलिऊ, यसमा धेरै क्वेसन पनि आइरहेको छ। ल I hope all of you have written this line down. अब यसमा दुईटा केसेस छ है, generally we have two cases. कसरी यो केसेसहरू आउँछ एकचोटि ध्यान दिउँ है, ठिक छ। एभरेज भेलोसिटी पढाउँदैछु, total displacement by total time सिकाएँ र डिस्प्लेसमेन्टलाई भेलोसिटी इन्टु टाइममा लेख्न सिकाएँ। ल अब स्पेसल केस हेर त, यदि सबै टाइम सेम भयो भने के हुन्छ? भर्खरको फर्मुलामा T1 T2 हरू सबै टी भइदिए, सबै टी भयो भने सबै टी काट्छ त्यहाँ है, र के बच्छ एकचोटि हेर त। हेर सबै फर्मुलामा अघि T1 T2 हरू थियो, त्यो सबै टी भइदियो। यो टी भएपछि के हुन्छ, माथि टी कमन लिने, तल पनि टी कमन लिने, टी टी काट्छ, तर यनवटा टी हुने कारणले तल चाहिँ यन आउँछ है। सो टाइम सेम छ भने भेलोसिटीहरूलाई जोड्ने, डिभाइडेड बाई यन गर्ने, त्यति गरेपछि एभरेज भेलोसिटी आउँछ, ठिक छ है। तिमीलाई लागिरह होला यो यन कहाँबाट आयो, माथिको टी कमन लिने त बुझ्छौ। हेर टी टी दुईचोटि जोडेको भए 2T हुन्थ्यो हैन, टी टी तिनचोटि जोडेको भए के हुन्थ्यो, 3T हुन्थ्यो। अब यहाँ त यनचोटि छ, सो टी टी यनचोटि जोडेकोले यहाँ यन टी आउँछ, माथिको टी र तलको टी काटेर चाहिँ यो एक्सप्रेसन आउँछ, ठिक छ। सो अब यो सिचुएसन एकचोटि म बुझाउँछु कस्तो सिचुएसनमा यो फर्मुला लगाउने। जस्तै एउटा गाडी फर्स्टको 5 मिनट 30को स्पिडमा गयो, ठिक छ, फर्स्टको 5 मिनट्स चाहिँ 30को स्पिडमा गयो र अर्को 5 मिनट्स चाहिँ 40को स्पिडमा गयो भने एभरेज भेलोसिटी कति भनेर सोध्ला। तिमीले के गर्ने, दुईटालाई जोड्ने, डिभाइडेड बाई 2 गर्ने, जतिवटा छ त्यतिवटालाई जोड्ने र त्यही नम्बरले कतिवटा छ त्यतिले डिभाइड गर्ने, ठिक छ। सो टाइम सेम हुनेवाला केस यो भयो है। तिमीहरूले सँगसँगै लेखी पनि रहेछौ भन्ने मैले एक्सपेक्ट गरेको छु, ठिक छ। टाइम सेम दियो भने दुईटा भेलोसिटिजलाई जोड्ने र दुईटा भेलोसिटीलाई जोडेर दुईटाले डिभाइड गर्ने। तिनवटा दिएको भए तिनवटालाई जोड्थ्यौँ र 3ले डिभाइड गर्थ्यौँ, ठिक छ। टाइम सेम हुनेवाला केस भयो कि है। हामी ठ्याक्क आधी घन्टा 30को स्पिडमा जाउँ, आधी घन्टा 40को स्पिडमा जाउँ, आधी घन्टा 50को स्पिडमा जाउँ भन्यो भने टाइम त सेम हो, 30 40 50। सो तिनवटालाई जोड्ने, डिभाइडेड बाई 3 गर्ने। So you have to see कि क्वेसनमा सेम टाइम भने त छैन, सेम टाइम भनेको छ भने के गर्ने, जतिवटा छ जोड्ने, divided by number of terms गरिदिने है। It's very simple, ठिक छ। ल है। भनिरहेको छु, प्लिज अलिअलि लेख्न चाहिँ लेख है, लेखेको ब्रेनमा कन्फ्युजन हुँदैन, हेरेर टोलाएर बस्यो भने कन्फ्युजन आइसक्छ यहाँसम्म है। ल let's proceed. अब हेर अर्को केस छ डिस्टेन्स सेम हुने केस है। सेम डिस्टेन्स ट्राभल गरिरहेछ, टाइम सेम छैन, के सेम छ त यसमा? डिस्टेन्स सेम छ है। क्वेसन आउँदैछ, अन the way छ, दुईटा क्वेसन राखेको छु, it's on the way, तर पहिला फर्मुला बुझाइदिउँ, ठिक छ। अब हेर डिस्टेन्स सेम हुने केस, जस्तै म कलेजबाट घर गएँ वा घरबाट कलेज गएँ, कलेजबाट घर आएँ, बाटो एउटै छ भनेपछि डिस्टेन्स सेम हुने केसेस भयो। त्यस्तो केसमा चाहिँ फर्मुलाले अर्कै रूप लिन्छ गाइस। यहाँ हेर है, हाम्रो फर्मुला त यो हो, total displacement by total time. अब सबै डिस्प्लेसमेन्ट सेम भइदियो, S1 S2 S3 सबै सेम भयो भने कसरी डिल गर्ने? फर्स्ट अफ अल यो टाइमलाई चेन्ज गर्ने। हामीलाई थाहा छ कि टाइम भनेको जस्तै velocity is distance by time, so टाइमको सट्टा के लेख्न मिल्यो? Distance by velocity. अब सिम्पली मैले के गरेँ, यो टाइमको सट्टा डिस्टेन्स बाई भेलोसिटी गरेँ। अब यहाँ 1 छ भनेपछि यहाँ 1 1 आउँछ, यहाँ 2 छ भनेपछि यहाँ 2 2 आउँछ, 3 छ भनेपछि 3 3 आउँछ, एन्ड सो अन जान्छ है। सो जब कुरा डिस्टेन्स सेमको कुरा आउँछ त्यो बेला हामी टाइमलाई हटाएर सबैलाई डिस्टेन्सको टर्म्समा एक्सप्रेस गर्छौँ र यो सबै S1 S2 S3 सबै यस हो कि अघि जस्तै यस यस राख्ने, यसलाई पनि यस यस राख्ने र यसलाई हामी काट्न पाउँछौँ। हेर त यहाँ यस यस राखेर काट्ने। सो यसरी काटेपछि यो माथिको सबै यस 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 भयो, यनवटा यस आउँछ, तल पनि यस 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 हुन्छ। अब यो कमन लिएर काटेपछि माथि त यन इन्टु यस हुन्थ्यो, यस काट्यो यन मात्र बच्छ र तल चाहिँ सबै 1 1 1 भन्छ। So that is the formula. Okay, distance same दिने केसमा चाहिँ एभरेज भेलोसिटी निकाल्ने फर्मुला यो हुन्छ, n divided by 1 by v1 plus 1 by v2 plus 1 by v3 dot dot 1 by vn। ठिक छ। ओके, अब यदि दुईटा मात्रै भेलोसिटी छ अरे, सपोज दुईटा मात्रै भेलोसिटी छ भने हामी यनको सट्टा 2 राख्न सक्छौँ र यो दुईटा मात्र लियो भने फर्मुला कसरी बन्छ म देखाउँछु है। त्यो फर्मुला कहाँबाट आयो सर, हामीले केही बुझेन भन्ला फेरि। हेर, यदि दुईटा मात्र भेलोसिटी छ अरे, यही फर्मुला हेर त गाइस, यही फर्मुला यनको सट्टा 2 राख्छु, दुईटा मात्र लिने क्या, 1 by v1 1 by v2। यसको एलसिएम लिन सकिहाल्छ, v2 plus v1 divided by v1 v2। यसलाई माथि लग्यो भने 2 v1 v2 by v1 plus v2। ठिक छ। सो जेनरली हामीलाई सोध्ने दुईटा, यस हार्मोनिक मिन भन्छ यसलाई है। हार्मोनिक मिन एक्सेलरेसनमा पनि लाउन मिल्छ, भेलोसिटीमा पनि लाउन मिल्छ है। अब आफूले चाहिँ यो वेमा याद गर्दा हुन्छ, कतिवटा भेलोसिटी छ डिभाइडेड बाई भेलोसिटी कति कति हो हैन, डिस्टेन्स सेम हुने केस हो है गाइज यो है। सपोज यस्तो भयो कि म 50 किलोमिटर 30को स्पिडमा गएँ र 50 किलोमिटर 40को स्पिडमा गएँ, ठिक छ। त्यो केसमा डिस्टेन्स सेम छ, सो सिम्पली दुईटा भयो 30 र 40, सो यनमा 2 राख्ने, 1 by 30 plus 1 by 40 गर्ने, त्यसलाई सल्भ गर्ने र त्यो जे आयो त्यही नै हाम्रो आन्सर हुन्छ, ठिक छ। ल, सो यसरी चाहिँ दुई थरी फर्मुलाजहरू बन्दा रहेछन्, ठिक छ। र I have told you to write it down and I have also given you sufficient time. र अब हामी क्वेसनमा जान्छौँ है। क्वेसनमा यो कुरा ध्यान देऊ कि टाइम सेम छ कि डिस्टेन्स सेम छ। धेरैवटा यनवटा टर्म्स हुँदैन, त्यस्तो गाह्रो बनाउँदैन है, दुईटा तिनवटा टर्म्सहरू हुन्छ र हामीले कतिको बुझ्यौँ भन्ने कुरामा यो बेस छ, ठिक छ। So the question is on the way and are you people ready? ठिक छ है। जस्तै टाइम सेम छ कि डिस्टेन्स सेम छ, यति कुरा गरौँ है। ल ठिक छ है। अब यसो गरौँ, मेरो क्लासको एउटा रुल के छ भने कुनै कुनै जरुरी फर्मुला चाहिँ म सुटुक्क पाँचचोटि लेख भन्छु। I think यो एउटा चाहिँ पाँचचोटि लेखेर यादै गरिराख है, ठिक छ। जसले जसले मसँग पढाएको छ, the rule is you have to memorize this formula र you all have to participate in the question. र ठाउँको ठाउँ हामी याद गर्छौँ, पछि पढ्छौँ भोलि पढ्छौँ, I don't trust that है।
I want it right now. ल, सबैले यो फर्मुला एउटा चाहिँ याद गरिराख है, डिस्टेन्स सेम हुनेवाला, यो माथिको टाइम सेम हुनेवाला त सहिल्यै छ, ठिक छ? सुटुक्क, you don't need to tell anyone. Okay, it takes 20-30 seconds, done. Average velocity time same हुँदाखेरि दुईटा मात्र छ भने, ए sorry, average velocity distance same हुँदाखेरि दुईटा मात्र भेलोसिटी छ भने हार्मोनिक मिनले दिन्छ, ठिक छ? ल, let's face it. Okay, ल हेर, Sylvia goes to her school at a speed of 30 km per hour and returns back at 60 km per hour along the same path. See, same path, same distance. Path same छ मतलब distance same छ। अब भर्खर सुटुक्क तिमीहरूले पाँचचोटि केही कुरा लेखिसकेका छौ। हेर guys, so one velocity is 30 and another velocity is 60. Hint के आइरहेछ? पाथ सेम छ, डिस्टेन्स सेम छ, ठिक छ? तिमीहरूलाई लाग्ला 45 हो, त्यो टाइम सेम भनेको भए 45 हो, हतार नगर गाइस, डिस्टेन्स सेम छ। डिस्टेन्स सेममा भर्खर यो सुटुक्क पाँचचोटि लेख भनेको थिएँ मैले, सायद कसै कसैले लेखेन। So this is 2 v1 v2 by v1 plus v2, because path is same, it means that the distance is same. है, कसैले अघि अल्छी गरेको थियो लेख्नलाई भने अहिले पनि टाइम छ, सुटुक्क लेख। र एउटा फर्मुला डायरी पनि बनाउने है गाइज है। फिजिक्समा जति पनि कुरा पढ्छौँ एउटा डायरीमा फर्मुला डायरी बनाउने र हप्ताको एकचोटि हामी त्यो फर्मुला रिभाइज गर्ने। इन्ट्रान्समा हामी धेरै अगाडि हुन्छौँ है। ल, so 2 into 30 into 60 divided by 30 plus 60, this is 18 into 2, 3600 divided by 90. 9 into 4 is 36, so the answer is 40 kilometer per hour. So it is 40. ठिक छ? कसैलाई केही डाउट छ है? फर्मुला डायरी है, यो एउटा चाहिँ सबैले बनाउने है, सानो डायरी। अब हामीले 11 12 सबै पढिसक्दाखेरि we'll have about 400-500 formulas. एकैचोटि पढ्न सकिँदैन, यसरी नै सुटुक्क पाँच पाँचचोटि भन्दै जाने होइन, अलि एउटा एउटा गरी थप्दै जाने र there will be a day when you will know everything, at least which we have read in the class. ठिक छ? And many people will not do that. र सबैले नगर्ने चिजमा नै आफू अगाडि हुन्छ, ठिक छ है? क्लासमा बस्यो, फिल्म हेरे जस्तो हेऱ्यो भने कहिले प्रोग्रेस हुँदैन है। हामी सबै एउटा एम्बिसनका साथ छौँ र नाम पनि हाम्रो एम्बिसनै छ। हेर गाइज, टेक्निक सुधारौँ है, यो पाँचचोटि लेख्ने टेक्निक, फर्मुला डायरीवाला टेक्निक, this really help है। ल, okay, somebody is asking me a question. Okay, let's find it. Initial plus final divided by 2. Hair, initial र फाइनल डिभाइडेड बाई 2 भनेको सेम डिस्टेन्समा होइन कि सेम टाइममा हो। यही क्वेसनमा 30 र 60 भनेको छ, एट the same time भनेको भए मैले 30 plus 40 60 divided by 2 गर्थेँ। अघि ध्यान दिएन जस्तो छ है, भनेको थिएँ मैले टाइम सेम हो कि डिस्प्लेसमेन्ट सेम हो, अलिकति ध्यान दियो है। र लेख पनि भनेको थिएँ, त्यो कपीमा लेख्दै गयो भने माइन्डले मजाले लिन्छ कि त्यो कुरालाई है। ल, नेक्स्ट क्वेसन यस्तो टाइपको छ है गाइज। ल, मिक्स छ यो क्वेसन। ल है, this is a mix question. ल, क्वेसन पहिला बिस्तारै पढ है। A particle covers half of the journey with speeds of 25 and 35 km per hour in two equal time intervals and remaining half of the distance with speed of 45 km per hour. Its average speed in kilometer per hour is. है, क्वेसन मैले अलिकति हायर एबिलिटीको राखेको छु यसमा। यसमा चाहिँ सबै कुरा आउँछ र सबैले ध्यान दिएर मैले के के गर्छु हेर है। ल हेर, फर्स्ट हाफ जर्नी दुईटा स्पिडमा ट्राभल गर्छ अरे, 25 र 35 र टाइम इन्टरभल सेम छ अरे। भनेको एउटा मान्छे एबाट सीसम्म जाँदैछ सपोज, र बिचको बाटो है, बी भनेको बिचको बाटो। ल सपोज यो बाटो चाहिँ यस छ यो बाटो पनि यस छ, ठिक छ। अब यहाँ के भनेको छ भने सुरुको आधी बाटोमा उसको स्पिड एकचोटि 25 हुन्छ अरे र एकचोटि कति हुन्छ, 35 हुन्छ अरे। यहाँ चाहिँ टाइम सेम भनेको छ। गाइज एकछिन हतार नगर है प्लिज, बिस्तारै बुझाउँछु, बुझ्छौ तिमीहरूले है। यहाँ फर्स्ट हाफलाई टु पार्ट्समा डिभाइड गर्यो। यसरी डिभाइड गर्दाखेरि एकचोटि चाहिँ 25 को स्पिडमा छ अरे, एकचोटि चाहिँ 35 को स्पिडमा छ अरे। यहाँ टाइम सेम छ। सो एभरेज भेलोसिटी एबी को लागि, पहिलो पार्टको लागि एभरेज भेलोसिटी कति हुन्छ? टाइम सेम छ गाइज, हेर त इक्वल टाइम भनेको छ यो एबी को लागि। एबी को लागि सो हामी के गर्छौँ, 25 plus 35 by 2, 25 plus 35 divided by 2, so this will be 30। So AB को लागि कति भइदियो, 30 भइदियो। अनि यो अर्को हाफको लागि चाहिँ कति छ अरे, 45 छ, ठिक छ। म यसलाई V1 मान्छु है। सबैले ध्यान दिएर सुन, फर्स्ट हाफलाई दुईटा पार्टमा दुई थरी स्पिडमा गएको छ तर टाइम सेम छ। टाइम सेम भएकोले फर्स्टको दुईटा स्पिडको एभरेज सिम्पली यसरी निकाल्न मिल्यो, दुईटा स्पिड डिभाइडेड बाई 2 30 आयो। अब सो फर्स्ट हाफको एभरेज स्पिड 30 आयो र सेकेन्ड हाफको एभरेज स्पिड हामीलाई कति दिएको छ, 45 दिएको छ, ठिक छ। अब फर्स्ट र सेकेन्ड हाफ भनेपछि डिस्टेन्स सेम हुन्छ। सो यो टोटलको एभरेज भेलोसिटी निकाल्ने तरिका के हुन्छ, 2 v1 v2 divided by v1 plus v2। V1 30 राख, v2 45 राख हैन, into 2, 45 into 2 is 90, 90 into 30 is 2700 divided by 75, ठिक छ। 75 2700। यसको आन्सर ल कति कति निकाल्यो भन त, 2700 divided by 75, 75 into 3 is 225, 225 गर्दाखेरि 45 आयो, 450, 75 into 6, 3 into 6 36, okay 3 plus 6 36, okay है। ल हेर, अलिकति यस्तो यस्तो बच्चा बेलाको यस्तो यस्तो मल्टिप्लिकेसनहरू प्र्याक्टिस गर है, स्पेसली सिईको स्टुडेन्ट्सले। आइओईले त क्यालकुलेटरको एडभान्टेज पाउँछ, ठिक छ। सो हेर, एउटा मान्छे एदेखि सीसम्म गयो, आधी बाटोको केसमा इक्वल टाइममा स्पिड 25 र 35 रहेछ, ठिक छ। भनेको आधी बाटोको कथा हो यो 25 र 35, 25 and 35 equal time भनेको छ। सो 25 र 35 इक्वल टाइममा भनेको केही बेर सपोज 5 मिनट उसको स्पिड 25 थियो र 5 मिनट उसको स्पिड 35 थियो, यसमा टाइम सेम भयो कि। सो टाइम सेम भएकोले चाहिँ यो 25 र 35 को एभरेज गर्दाखेरि डिभाइडेड बाई 2 गर्न पाइयो, यो 30 आयो। 30 भनेको this half वेको एभरेज। सो हाफ वेको एभरेज 30 छ, अर्को हाफ वेको 45 दिएको छ, भनेपछि डिस्टेन्स सेमवाला केस चाहिँ हामीले सेकेन्ड केसमा लाउन पायो कि। सो फर्स्ट केसमा हामीले टाइम सेमवाला केस लगायौँ, 25 र 35बाट एभरेज 30 निकाल्यौँ। यो निकालिसकेपछि यो फर्स्ट हाफको एभरेज स्पिड भनेर बुझ र सेकेन्ड हाफको 45 दिएको छ, डिस्टेन्स सेम छ भने डिस्टेन्स सेमवाला केस चाहिँ यसरी निकाल्ने र यो क्यालकुलेट गरेर कति आउँछ हाम्रो 36 आउँछ। Okay, so it includes everything है। र एकचोटि लेख्ने होइन र फेरि एक दुईचोटि प्र्याक्टिस गर, एकैचोटिमा पर्फेक्सन आउँछ भन्दा मिल्दैन, ठिक छ। It's not about getting the answer only, it's about getting the answer in the correct way. कहिलेकाहीँ अकल चुकल मिस्टेकनली राइट आन्सर आइदिन्छ, बट टेक्निक रङ छ भने डेटा चेन्ज गरेपछि त्यो बिग्रिहाल्छ है। सेम डिस्टेन्स मेन्सन गरेको छ, हेर न, हेर त, हाफ अफ the journey भन्यो, हाफ अफ the journey यति यतिमा भन्यो, रिमेनिङ हाफ भन्यो, रिमेनिङ हाफ भनेको यो 45मा भन्यो। सो फर्स्ट हाफ र सेकेन्ड हाफ त टाइम त सेम भयो नि त, I mean distance त सेम भयो नि त, ठिक छ। सो गाह्रो कहाँ देखिन्छ यो क्वेसनमा भने फर्स्ट हाफ पनि टु पार्ट्समा डिभाइडेड छ, सेम टाइमले गर्दा डिभाइडेड बाई टूमा आन्सर आयो र फर्स्ट हाफको आइसकेपछि फर्स्ट र सेकेन्ड हाफ सेम डिस्टेन्समा यो सल्भ हुन्छ। ओके, ल सो that is it है। ल यसलाई मैले दुई तिनचोटि बुझाएँ है, अब योभन्दा बढी चाहिँ यसमा टाइम स्पेन्ड नगरौँ है। ल अलिअलि लेख्न चाहिँ लेखौँ है गाइस, किन हाम्रो memory, written memory is always strong र यो भिडियो अपलोड भइ नै हाल्छ। टक्क यसो क्वेसन हेर्ने, यो भिडियो नै तिमीहरूको नोट भयो कि अब, र आफूले अलिअलि लेख्ने हैन, भिडियो टक्क खोल्ने, क्वेसन हेर्ने, सल्युसनभन्दा अगाडि आफूले ट्राई गर्ने, आन्सर निकाल्ने र पछि चाहिँ त्यो ट्राई गर्दा भइहाल्छ। वा आउँदो समयमा बिस्तारै यो अपलोड पनि हुँदै जान्छ यसको नोट्सहरू। अब धेरै स्ट्रेसको वेमा नलिऊ, आफ्नै पनि कलेज छ हैन, त्यसमा पनि नोट्सहरू हुन्छ, यसलाई ब्यालेन्स गर्न चाहिँ अलि जरुरी छ है। सो सकेसम्म जति गराउँछु क्लासमा याद हुने टाइपमा गराउँछु, so that you do not have to waste any more time later onwards. Okay, ल नेक्स्टमा जाउँ है। I think we have another topic now. ल, the next topic is velocity. Velocity is displacement by time taken and it's a vector quantity. र स्पिड र भेलोसिटीको कुरा गर्छौँ भने स्पिड ग्रेटर वा इक्वल टु भेलोसिटी हुन्छ। डिस्प्लेसमेन्ट र डिस्टेन्सकै कुरा हो। कहिलेकाहीँ डिस्प्लेसमेन्ट इक्वल हुन्छ डिस्टेन्ससँग, कहिलेकाहीँ डिस्प्लेसमेन्ट कम हुन्छ। सो भेलोसिटी पनि त्यही हो, कहिलेकाहीँ स्पिडसँग इक्वल हुन्छ, कहिलेकाहीँ स्पिडभन्दा कम हुन्छ। अब हामी स्ट्रेट लाइनमा मुभ गर्दैछौँ भने त्यो केसमा डिस्टेन्स र डिस्प्लेसमेन्ट सेम हुन्छ, त्यो कारणले स्पिड र भेलोसिटी सेम हुन्छ। तर एक स्टेप यता, एक स्टेप यता, यता चाहिँ बाङ्गोटिङ्गो मुभ भयो भने डिस्टेन्स बढी हुन्छ तर डिस्प्लेसमेन्ट कम हुन्छ, त्यो कारणले चाहिँ भेलोसिटी कम हुन्छ, स्पिड बढी हुन्छ है। ल ठिक छ, ओके। अब यसमा कस्तो क्वेसन आउँछ र यसमा पनि केही वर्ड्सहरू छन् which is just the same like speed है, स्पिडमा पढाए जस्तै नै छ। अब भेलोसिटी टर्म आएपछि चाहिँ डिरेक्सन पनि आउँछ कि स्पिडमा चाहिँ equal distance and equal interval of time मात्र भए पुग्थ्यो, तर भेलोसिटीमा चाहिँ डिरेक्सन सेम हुनपर्छ है। सपोज म 10 को स्पिडले गइरहेको छु होइन, एक मिनटसम्म 10 को स्पिडमा गएँ, मेरो स्पिड सेम भयो, तर म 10 को स्पिडमा गएँ, घरि यता गएँ, घरि यता गएँ, घरि यता गएँ, घरि डिरेक्सन चेन्ज भयो। I cannot say it's a constant velocity. भेलोसिटीमा direction matters है, direction has to be same constant भेलोसिटीमा। तर भेरिएबल भेलोसिटी छ भने म्याग्निट्युड चेन्ज भयो नि हुन्छ, डिरेक्सन चेन्ज भयो नि हुन्छ। ठिक छ, म 40 को स्पिडमा गइरहेको छु, मैले 40मै टर्निङ लिइदिएँ, direction change, direction change means the velocity is variable. ठिक छ, ल अनि इन्स्टेन्टेनियस त्यही डेरिभेटिभबाट आउँछ र एभरेज भनेको total displacement by total time. ठिक छ है, एकै टर्म्सहरू हुन्। यसमा बुझ्नुपर्ने कुरा के छ भने डिरेक्सनको कुरा पनि आउँछ। अब यो जे गर्छ यो डिरेक्सनले नै गर्छ है। अहिलेलाई त यो सिम्पली आएकै जस्तो लाग्छ, अब यो क्वेसनमा एकचोटि गएर हेरौँ डिरेक्सनले के कमाल गर्छ है। ल okay, Sagar is asking me path dependent र इन्डिपेन्डेन्ट भनेको के हो। यो टपिक हामीले वर्क एनर्जी एन्ड पावरमा पढ्छौँ, त्यसको कुरा त्यही बेला गरौँला है। बी इन the moment, जे पढाइरहेको छु त्यसैमा ध्यान दिऊ है। ल, so these are the terms. Okay, ल let's give it a try. यो क्वेसनमा एकचोटि हेर त। A particle moving with velocity of 10 meter per second along north changes its direction along east with the same speed. Change in its velocity is. Okay, हेर यता यो वर्ड जब भेलोसिटी भयो, यता यो डिरेक्सन्सहरू आउन थाल्यो। सो जे गर्छ यो डिरेक्सनले नै गर्छ। जति कन्फ्युजनहरू क्रिएट गर्ने हो it's created by this. र हाम्रो भेक्टरको रिजल्ट्यान्टवाला फर्मुला अलिअलि हामीलाई याद हुनुपर्छ, वा सिम्पली एउटा पाइथागोरस थ्योरम भयो भने हामीले चाहिँ सम्झिनुपर्छ। नर्थ र इस्ट भनेको छ, पर्पेन्डिकुलर हुन्छ। ल गाइस, कसैले गर्न सक्छौ? सर यो क्वेसन हेरेर म त घुमिरहेको छु, म के गर्छु? ओके, it happens. ठिक छ, ल I can see a full body of answer. सबै कुरा आइरहेछ, कसैले बी भन्दैछ, कसैले डी भन्दैछ, ऊ भर्खर ए वाला पनि आयो। It shows that you don't know, it's okay. ठिक छ, most of you are writing D and A, so both are not correct है। ल ठिक छ, ल गाइस बोर्डमा हेर, तिमीहरू कन्फ्युज छौ भन्ने मैले बुझेँ। सबैले हेर त कसै कसैलाई आउँछ भने हेर। A particle moving with velocity, पहिला त म्याप बनाऊ है, म्यापमा अब नर्थ हेमिस्फियर माथि छ, साउथर्न तल छ, इस्टमा जापान, वेस्टमा अमेरिका है। ठिक छ। अब हेर, पहिला नर्थमा गइरहेछ, नर्थमा गइरहेछको मतलब पहिला यो माथि गइरहेछ। हेर, पहिला नर्थमा गइरहेछ, पहिला माथि गइरहेछ। माथि कति छ? 10 meter per second. This is V1 है। त्यसपछि इस्टमा गयो अरे, सेम स्पिडले इस्टमा गयो, डिरेक्सन चेन्ज छ, इस्टतिर गयो, राइटतिर गयो। So this is V2, this is 10। ठिक छ। अथवा यसलाई यसरी लेख्दा पनि हुन्छ हेर है, भेक्टरिकल नोटेसनमा चाहिँ यसरी गर्न पनि पाइन्छ। हेर, पहिला इस्टमा गयो अनि त्यसपछि कहाँ गयो? पहिला नर्थमा गयो, त्यसपछि इस्टमा गयो। यही ठाउँबाट इस्ट देखाए पनि हुन्छ कि यसरी। This is V2, this is 10 है। सुरुमा नर्थ भन्यो, नर्थ देखाएँ, त्यसपछि इस्ट भन्यो, इस्ट देखाएँ र हामीलाई चेन्ज इन भेलोसिटी सोध्यो है। चेन्ज इन भेलोसिटी भनेको के हो? V2 minus V1, final minus initial. अब V1 माथि छ भने, V1 माथि छ भने यो V2 minus V1 भनेको के बुझ? V2 plus minus V1 हो है। एकदम बेसिकमा बुझाउँदैछु गाइज, एकचोटि बुझ, धेरैवटा क्वेसनमा हामीलाई यो काम लाग्छ। ओके, सो हेर, सुरुमा नर्थ थियो 10, ठिक छ, त्यसपछि इस्ट भयो 10, एउटै पोइन्टबाट देखाऊ सजिलो हुन्छ। अब हामीलाई सोध्यो चेन्ज, चेन्ज भनेको डिफरेन्स, सबट्र्याक्ट गर्ने, सबट्र्याक्ट भनेको प्लस माइनस यसरी लेख्न पनि पाइयो। भनेको तिम्रो यो दुईटाको रिजल्ट्यान्ट रहेछ V2 र माइनस V1 को। अब V1 माथि छ भने माइनस V1 कहाँ हुन्छ? तल हुन्छ। This is minus V1। ठिक छ, म्याग्निट्युड सेम हुन्छ, डिरेक्सन मात्र। अब हेर, एउटा भेक्टर यहाँ छ V2, अर्को भेक्टर यहाँ छ माइनस V1। अब यो दुईटाको रिजल्ट्यान्ट निकाल्ने हो, रिजल्ट्यान्ट यतै कतै पर्छ। अब since the two vectors are perpendicular, the resultant is say V। Perpendicular resultant निकाल्ने फर्मुला के हुन्छ? V1 square plus V2 square। ठिक छ, पर्पेन्डिकुलर छ भने यो it's like a Pythagoras theorem. ठिक छ। सो अब यो 10 को स्क्वायर यो 100, यो पनि 10 को स्क्वायर यो 100, 100 प्लस 100 is 200। ठिक छ। अब तिमीहरूले यो पनि बुझ्न पर्यो, 200 को स्क्वायर रुट it's 14.4। ठिक छ, हिसाब गर्दा गर्दै बानी त परि नै हाल्छ। कसरी आयो सर 14.4 भन्ला, रुट टू भने 1.41 थाहा छ सायद। सो 1.41 इन्टु 100 गरेपछि 14.1 आउँछ है। रुट टू त थाहा छ, root two is 1.41, 1.41 into 100 होइन, रुट टू इन्टु 10 त्यही त हो नि, 14.4 आउँछ है। ल, रुट टू इन्टु 10 भन्न खोजेँ है। सो हाम्रो आन्सर 14.2 भन्ने बुझ्यो। अब फेरि डिरेक्सनको लफडा छ हेर। अब यहाँ के बुझ भने यो त इस्ट हो, यो त साउथ हो। सो रिजल्टेन्ट इस्ट र साउथको बिचमा परिरहेछ अनि यो दुवै इक्वल छ है। यो पनि 10 हो, म्याग्निट्युड वाइज यो पनि 10 नै हो। दुवै इक्वल छ भने एङ्गल पनि इक्वल्ली डिभाइड हुन्छ। यो 45 छ भने यो पनि कति हुन्छ? 45 हुन्छ। सो एङ्गलको लफडा सक्यो, 45 रहेछ र इस्ट र साउथको बिचमा छ भनेपछि यो वाला आन्सर करेक्ट भयो, साउथ र इस्ट। ठिक छ। So that's how you find it है। मैले यसलाई स्लोवेस्ट पोसिबल वेमा बुझाएँ। फेरि एकचोटि समरी भन्छु। पहिला म्याप बनाऊ, नर्थ साउथ इस्ट वेस्ट सक्यो। अब क्वेसन हेर, सुरुमा चाहिँ 10 मिटर पर सेकेन्डले नर्थमा गइरहेछ भनेको मैले यो ओरिजिनबाट नर्थको 10 देखाएँ। त्यसपछि इस्टमा गयो रे, सो यही ठाउँबाट इस्ट पनि देखाइदिएँ। इस्ट भनेको राइटमा छ, त्यही भएर राइटमा देखाइदिएँ, V2 लेखिदिएँ। हामीलाई सोधेको छ चेन्ज, चेन्ज भनेको subtract, final minus initial. Minus छ भने प्लसको टर्म्समा प्लस माइनस गरेर लेख्न पाइयो। अब यहाँ V2 छ, यहाँ माइनस V1 छ भनेको V2 लाई केही गर्न परेन, तर V1 लाई माइनस गर्न पर्यो। सो एउटा भेक्टर यो भयो, एउटा भेक्टर यो भयो, दुईटा भेक्टरको रिजल्टेन्ट भनेको बिचमा पर्छ। यसको म्याग्निट्युड निकाल्ने तरिका root over V1 square plus V2 square. Perpendicular भएकोले यहाँ अरू टर्म्सहरू लेख्न परेन, ठिक छ। अनि अब यो 10 को स्क्वायर 100, यो 10 को स्क्वायर 100, 100 100 रुट 200, रुट 200 भनेको 14.2, ठिक छ। अनि यो दुवै इक्वल भएकोले एङ्गल 45 नै हुन्छ र यो त साउथ र इस्टको बिचमा परिरहेछ रिजल्टेन्ट। सो अप्सनमा 14.2 र साउथको बिचमा, साउथ र इस्टको बिचमा भएको अप्सन कुन मात्रै छ? ए मात्रै छ। त्यही भएर आन्सर के भएको? ए भएको। इस्ट अफ साउथ भन्ने नि हुन्छ, साउथ अफ इस्ट भन्ने नि हुन्छ, एङ्गल सेम छ। ठिक छ है, एङ्गल सेम भनेकोले यसमा धेरै टाउको दुखाउनु परेन। ओके, V1 किन डाउनमा लियो? Good question. Subtract छ, चेन्ज सोधेको छ, फाइनल माइनस इनिसियल गर्छौँ र जुनमा माइनस आउँछ नि त्यसको डिरेक्सन रिभर्स गर्न पर्छ कि। यसलाई रिलेटिभ भेलोसिटीको अप्रोच भनिन्छ। ठिक छ, जुनमा माइनस आउँछ त्यसको डिरेक्सनलाई हामी रिभर्सल गर्छौँ है। यो गाइज अलिकति मेहनत गर है। यो कस्तो छ भने यो टाइपमा क्वेसनहरू आइरहेछ, इन्ट्रान्समा धेरै आइरहेछ, सिई होस् आइओई होस्, यो टाइपको आइरहेछ। सुरुमा it's fine to have some problems, it's fine to have अलिअलि नबुझाए जस्तो हुनु ठिक छ। यो अब फेरि प्र्याक्टिस गर्छु, बिस्तारै आइ नै हाल्छ। अहिलेको अहिले सबैलाई आउँछ भन्ने छैन, गर्दै जाऊ आइहाल्छ है। ठिक छ, ल मैले दुईचोटि बुझाइसकेँ। अब योभन्दा बढी मैले बुझाउनुभन्दा तिमीहरूको यो भिडियो अपलोड हुन्छ, त्यसमा एकचोटि फेरि हेर। ठिक छ, नभए आस्क सेक्सनमा क्वेसन सोधि नै रहेछौ होइन, जुन सरले पढाउनु भएको छ त्यो सरको पोर्सन उहाँलाई नै सोध्ने गर है, कहिलेकाहीँ अर्को सरलाई पनि सोधिरहेको छौ। ठिक छ, ल अब यो एङ्गलको कुरा छ, यसमा 45 डिग्री आयो, यसमा कुनै टेन्सन भएन। अब केही गरी सपोज तिम्रो यो चाहिँ 20 थियो अरे, ल यो 10 को सट्टा केही गरी यो 20 थियो अरे, यो 10 थियो अरे। त्यो केसमा एङ्गल निकाल्ने तरिका भनेको tan theta गर्ने हो हैन, तिम्रो tan theta गर्ने हो र tan थीटामा चाहिँ हामी यो component V1 by V2 गर्ने हो। ठिक छ, सपोज यो एङ्गल थीटा थियो भने tan theta गर्ने, थीटा कुनसँग बनाएको छ? V2 सँग बनाएको छ। ठिक छ, V2 लाई तल लेख्ने, V1 लाई माथि लेख्ने। ठिक छ, यो भेक्टरको कुरा हो। ल ठिक छ, यो यस्तो सिचुएसन आउँछ, I think पछि पछिको क्लासेसमा एङ्गल फरक हुने पनि आउँछ। यो भेक्टरको रुल हो, जुनसँग एङ्गल बनायो त्यसलाई तल लेख्ने, जुनसँग बनाएन त्यसलाई माथि लेख्ने। भेक्टरमा भेक्टरको क्लास भएको छ कि छैन या त्यहाँबाट आइहाल्छ यो। ठिक छ, it's a basic thing है। वा tan theta is perpendicular by base, त्यही त हो नि है। सो ठिक छ, ल अब धेरै कुरा पनि नगरौँ, ल अलिकति लेख्यो, अलिअलि बुझ्यो है। ठिक छ, ल एउटा अर्को कुरा, एङ्गल लेख्दाखेरि यो वर्डको मिनिङ के हो यो पनि एकचोटि हेर है। ल यो भइहाल्यो, म यसलाई रिमुभ गर्छु है, तिमीहरू बेसिकमै छौ। सो एङ्गलको मिनिङ एउटा बुझ है। जस्तै मैले 30 डिग्री इस्ट अफ साउथ लेखेँ रे, अब यसको मिनिङ के हो एकचोटि हेर है, ध्यान दिएर हेर। पहिला त म्याप बनाऊ, नर्थ साउथ इस्ट वेस्ट। गाह्रो भयो भने नर्थर्न हेमिस्फियर साउथर्न हेमिस्फियर माथि तल बुझिहाल्छ, इस्टमा जापान वेस्टमा अमेरिका है। अब हेर, इस्ट र साउथ भनेपछि इस्ट र साउथ यहाँ बिचमा कतै पर्छ यो। अब पछाडिको वर्ड के छ? साउथ। पछाडिको वर्ड साउथ छ भने साउथसँग बनाएको एङ्गल, पछाडि अफ पछि साउथ छ भने यो साउथसँग बनाएको भनेर बुझ्ने। ठिक छ, सो एङ्गलको टर्म्समा जब दियो तब ट्रिट गर्ने तरिका यो हुन्छ। ठिक छ, अफ शब्द आउँछ, अफको पछाडि के छ? साउथ, साउथसँग बनाएको। अफको पछाडि के छ त्यो हेर्ने। आफूले लेख्दाखेरि पनि अफको पछाडिवाला वर्डमा ध्यान दियो, अगाडिको आफै मिल्छ है। कतिपय स्टुडेन्ट्सलाई चाहिँ यसमा डिल गर्न अलिकति प्रब्लम हुँदो रहेछ। ठिक छ, ल है, पढ्दा पढ्दै will face a lot of situations like this र 12 सक्ने बेलासम्म तिमीहरू एक्सपर्ट भइसक्छौ यदि रेगुलरली प्र्याक्टिस गर्छौ भने है। ठिक छ, एकदम लाइटली लियो, केही पनि लेखेनौ भने I cannot say anything. त्यही हो, पाँचचोटि लेख्ने, प्र्याक्टिस गर्ने है, त्यसरी बिस्तारै आफ्नो नलेज बढाउने, एकदम स्लो एन्ड स्टेडी जान्छौँ, don't worry. Okay है, यही कुरा मैले सीलाई पढाएको भए अहिले त 15-20 वटा स्लाइड गइसक्थ्यो होला।
ठिक छ, तिमीहरू प्रिमेडमा छौ, सो म एकदम स्टेडिली जाँदैछु। अझ सिम्पल इक्जाम्पल्सहरू राखेका हुन्छु, कन्टेन्ट मोरलेस त्यही नै हो, एक्जाम्पल सिम्पल टु सिम्पल, बिस्तारै बिस्तारै हामी अगाडि बढ्छौँ। ठिक छ, आत्तिन पर्दैन है। अनि आस्क सेक्सन छँदैछ, जति नै क्वेसन सोध्ने है। अलिकति कहिलेकाहीँ दिनमै 100वटा क्वेसनको आन्सर दिनुपर्छ, अलिकति ढिलो भयो भने माइन्ड नगर है। ल यो भयो है। ल अब एउटा अर्को क्वेसन छ, the displacement of a particle moving along a straight line at any time t is given by this, then its average velocity for the first 5 seconds. हेर यहाँ एभरेज वर्ड आएको छ, इन्स्ट्यान्टेनियस होइन। इन्स्ट्यान्टेनियस भएको भए डेरिभेटिभ गर्थ्यौँ। इन्स्ट्यान्टेनियसमा d by dt, ds by dt को फर्ममा लेखेका छौँ। This is not instantaneous, this is average. एभरेजलाई deal गर्ने तरिका फरक हुन्छ। इन्स्ट्यान्टेनियस भएको भए डेरिभेटिभबाट जान्थ्यो, आइहाल्थ्यो है। So average velocity for the first 5 सेकेन्डको मतलब के हो भने पहिला सुरुमा टाइम 0 हुँदाखेरि कति थियो एक्सको भ्याल्यु हेर्ने। सुरुमा टाइम टीमा मैले 0 राखेँ भने यो पनि 0, यो पनि 0, कति बच्यो 8। अब 5 सेकेन्ड हुँदाखेरि कति पर पुग्यो त? 5 राखेँ भने एक्स कति हुन्छ? 5 square plus 5 into 5 plus 8. 5 square is 25, 5 into 5 is 25, 25 plus 25 50 plus 8 कति भयो? 58। तिमीले यसलाई कसरी बुझ भने एउटा मान्छे कतै गइरहेछ, सुरुमा टाइम 0 हुँदाखेरि नै ऊ चाहिँ कुनै एउटा ठाउँबाट 8 मिटर पर छ र 5 सेकेन्ड पछि त्यो मान्छे यही ठाउँबाट 58 मिटर पर भयो। धेरै टाउको दुखाउनु पर्दैन। हेर, सुरुमै 8 मिटर पर थियो, पछि 58 पर भयो भनेको नेट डिस्टेन्स कति भयो त? उसको नेट डिस्प्लेसमेन्ट कति भयो त? 58 minus 8, this is 50। ठिक छ, this is the total displacement. र टोटल टाइम कति छ? 5 seconds. So average velocity is 50 divided by 5, that is 10 meter per second. ठिक छ, यो एभरेज हो। एभरेज हुँदाखेरि यसरी दियो भने पहिला 0 राखेर कति छ हेर्ने, 5 राखेर कति छ हेर्ने र यो दुईटाको डिफरेन्स निकाल्ने। यो 0 राखेर हेरेको भनेको सुरु नै नहुँदाखेरि पनि यो कुनै एउटा ठाउँबाट 8 मिटर पर छ र सुरु भइसकेपछि 5 सेकेन्डपछि त्यही ठाउँबाट यो 58 मिटर पर छ भनेको यसले ट्राभल गरेको डिस्टेन्स कति मात्रै हो? 58 माइनस 8 मात्रै हो, that is 50 मात्रै हो। र टाइम कति लागेको छ? 5। So total displacement by total time gives us the average velocity. ठिक छ है। सो इन्स्ट्यान्टेनियस वर्ड आएको भए के गर्थ्यो? हामीले डेरिभेटिभ लिन्थ्यो। डेरिभेटिभवाला हामीलाई अलिअलि बानी छ। एभरेजमा यो इक्वेसनको फर्ममा दियो भने अलिकति बानी छैन। ठिक छ। अब यहाँ प्लस गर्नुको के रहस्य के छ? माइनस गर्ने हो। हेर, सुरुमा टाइम 0 हुँदाखेरि नै कतै 8 मिटर पर छ कि कुनै एउटा फिक्स पोइन्टबाट, र टाइम 5 भएपछि त्यही फिक्स पोइन्टबाट कति पर छ? 58 पर छ। भनेको मुभमेन्ट कतिको हो? 58 माइनस 8, मुभ भएको त यति मात्रै हो नि, राइट? सो मुभमेन्ट जम्मा 50 मिटरको छ र 5 सेकेन्डमा भएको मुभमेन्ट भएर यसमा हामी के गर्छौँ? 10 गर्छौँ। एड गर्नुको कुनै यसमा औचित्य छैन, त्यो एक्स्ट्रा डिस्टेन्स होइन त्यो। ठिक छ। सुरुमै 8 मिटर पर थियो, 5 सेकेन्डपछि 58 मिटर पर भयो। नेट डिस्प्लेसमेन्ट 50 मिटरको देखियो, टाइम 5 सेकेन्ड छ। That's how you calculate the average velocity. Okay, so ल ठिक छ है। यो पनि अलि नयाँ किसिमको क्वेसन हो। जेनरली इक्वेसन देख्न साथ डेरिभेटिभ गर्ने चाहिँ हाम्रो बानी हुन्छ। यो चाहिँ एउटा फङ्सनल फर्ममा छ होइन। सो सुरुमा कति पर छ, 5 सेकेन्डपछि कति पर भयो, त्यहाँबाट टोटल डिस्प्लेसमेन्ट आउँछ। टोटल डिस्प्लेसमेन्ट र टोटल टाइम गरेपछि एभरेज भेलोसिटी आयो। ठिक छ। एक्स भनेको चाहिँ डिस्प्लेसमेन्ट हो, कुनै पनि टाइमको डिस्प्लेसमेन्ट चाहिँ दिएको हो। यति कुरा छ है, यसमा धेरै टाउको नदुखाउला ल है। अब यस्तै क्वेसन अर्को हेर त, हेर एट 4 सेकेन्ड्स इक्वेसनकै फर्ममा छ, एभरेज वर्ड आएको छैन। एट 4 सेकेन्ड्स कुनै पनि इन्स्ट्यान्टको कुरा गर्यो के हो, ठ्याक्क 4 सेकेन्ड हुँदाखेरि कति हुन्छ त भेलोसिटी भनेर सोध्यो। So this is instant, instantaneous, त्यो मोमेन्टको, त्यो बेलाको ठिक छ, ठ्याक्क चौथो सेकेन्डमा कति भन्यो, एउटा इन्स्टेन्टको कुरा भयो, इन्स्टेन्टेनियस भन्ने बुझ्छ। इन्स्टेन्टेनियसको तरिका के हो त? डेरिभेटिभ लिने। सो हामीलाई x दिएको छ, x is t square plus 2t plus 20। So instantaneous velocity, this is डेरिभेटिभबाट आउँछ यो। अब डेरिभेटिभ गर्न त आइहाल्छ, टी स्क्वायरको गरौँ। अब 20 को डेरिभेटिभ के गर्ने, जिरै हुन्छ। This is 2t plus 2। र हामीलाई टाइम कति दिएको छ, 4 seconds. So v instantaneous is, टाइमको सट्टा 4 राख, 8 plus 2 is 10। So the answer is 10। Okay, ठिक छ। ल है, ठ्याक्क चौथो सेकेन्ड, एट 4 सेकेन्ड भनेपछि सक्यो। चौथो सेकेन्डको कति भन्यो? धेरै ग्रामरमा अलमल भएर आफूले आफैलाई कन्फ्युज गर्ने काम नगर, keep it simple. At 4 seconds भन्यो, इन 4 सेकेन्ड्स भने होइन, अघि जस्तो गर्ने होइन, एभरेज वर्ड आएको छैन यसमा। सो एट 4 सेकेन्ड्स भनेपछि ठ्याक्क चौथो सेकेन्ड बेलाको त्यो मोमेन्टको भेलोसिटी कति भनेर हामीलाई सोधिएको छ। ठिक छ, यहाँबाट हामीले डेरिभेटिभबाट गयौँ, इन्स्टेन्टेनियसको कन्सेप्ट हो। डेरिभेटिभमा टाइम 4 राखेर यसरी इन्स्टेन्टेनियस भेलोसिटी निकाल्यौँ। ओके सन्देश, I think तिम्रो अन्डरस्ट्यान्डिङ अलिकति मिल्या छैन। ठिक छ, ल करेक्सन गर है। ल यसरी एट भनेको छ कि एभरेज वर्ड आएर इन भनेको छ, यो कुराहरू ध्यान दिने। एभरेजमा जेनरली एभरेज वर्डै आउँछ, इन्स्टेन्टेनियसमा वर्ड नआए पनि एट 4 सेकेन्ड्स यहाँबाट हामी बुझ्न सक्छौँ है। ल अब एउटा क्वेसन अझै गरौँ है। I think अब अलिकति थ्योरी छ है। ल, acceleration. Acceleration is defined as the rate of change of velocity, you know that, change in velocity by time. अब acceleration पनि एभरेज हुन्छ, total change in velocity by total time. अब यसको एक्जाम्पल कसरी लिन सक्छौँ भने, मैले सपोज गाडी सुरुमा 2 को स्पिडमा चलाउँदै थिएँ र 60 सेकेन्ड पछि मेरो स्पिड चाहिँ 20 भयो। ठिक छ। सो टोटल चेन्ज कति आयो? स्पिडको चेन्ज 18 आयो, 20 minus 2 is 18 र टोटल टाइम कति राख्यो? 16। सो मेरो एभरेज एक्सेलरेसन चाहिँ कति भयो? 18 बाई 60। भनेको टोटल चेन्जलाई टोटल टाइमले डिभाइड गर्ने, त्यति डिभाइड गरेपछि हाम्रो के आउँछ? एभरेज एक्सेलरेसन आउँछ है। सिम्पल, ठिक छ। This is the average. र यसलाई चाहिँ सिम्पली भेलोसिटीको चेन्ज यहाँ पनि मैले त्यही गरेँ हो, 20 माइनस 2 भनेको 18 निकाले हो, भनेको फाइनल माइनस इनिसियल गर्ने र टाइमको चेन्जले यो एभरेज भेलोसिटी आउँछ। र युनिफर्मली चेन्ज भइरहेछ भने एभरेजलाई चाहिँ हामी यो दुईटाको डिभाइडको फर्ममा लेख्न सक्छौँ। ठिक छ। ल है, सो एक्सेलरेसनको बेसिक्स हो यो। हामीलाई थाहा छ acceleration is the rate of change of velocity र एभरेज भन्ने वर्ड आएको छ। एभरेज भनेको चाहिँ चेन्जलाई टाइमले डिभाइड गर्ने हो, टोटल चेन्ज कति भयो हेर्ने हो कि। ठिक छ। युनिफर्म चेन्ज छ भने इनिसियल एक्सेलरेसन र फाइनललाई 2ले डिभाइड गरेपछि पनि के आउँछ? एभरेज एक्सेलरेसन आउँछ। ठिक छ। ल, थ्योरी मात्रै हेर्दाखेरि त it's very simple, देखेकै कुराहरू जस्तो फिल हुन्छ। अब यही कुराहरू चाहिँ क्वेसनमा अपियर हुँदाखेरि चाहिँ हामी कसरी त्यसलाई फेस गर्छौँ है। सो एक्सेलरेसनको डेफिनेसन I think कसैलाई यो प्रब्लम छैन। एभरेज भनेको चाहिँ टोटल चेन्ज इन भेलोसिटीलाई टोटल टाइमले डिभाइड गर्ने है। एटलिस्ट यो एउटा लाइन चाहिँ हामीले केही न केही लेख्नु भन्थेँ नि त मैले। सो यो टपिक लेखेर यो एउटा लाइन चाहिँ हामी लेख्न सक्छौँ, यो एउटा वा युनिफर्म चेन्ज छ भने एभरेज भनेको initial acceleration final acceleration divided by 2। ठिक छ। ल है, अब यसमा पनि हामी अघि जस्तो धेरै डेराइभ गरेर बस्दैनौँ है। ओके, सिम्पली यो रिजल्ट हो भनेर चाहिँ मैले देखाइदिएँ है। ल, अब योसँग रिलेटेड क्वेसन्सहरू के कस्तो आउँछ है। अब ग्राभिटीसँग रिलेटेड क्वेसन्सहरू आउँछ। ठिक छ।
ल, सिम्पली फर्मुला हेर है त, युदिता यो डेरिभेसनतिर गयो भने अल्झिन्छौँ हामी, ठिक छ। इनिसियल एक्सेलरेसन र फाइनल एक्सेलरेसनलाई टूले डिभाइड गरेपछि एभरेज आउँछ। यो कुन बेला आउँछ त? युनिफर्म चेन्ज हुँदाखेरि यो आउँछ है। ल ठिक छ, बुझाउन नसकिने होइन, I will introduce some numbers, यो आइ नै हाल्छ, बट इन्ट्रान्समा छौँ हामी र सबै कुरामा यो धेरै डिटेलमा जान थाल्यो भने यो बोरिङ नै हुन्छ यो है। चाहिने ठाउँमा सिकाउँला, अब यो सिम्पलै छ। ओके, अनि इन्स्टेन्टेनियस एक्सेलरेसन अघि जस्तै डिभी बाई डिटी गर्ने, यो कुनै पनि इन्स्टेन्टको एक्सेलरेसन हो, ठिक छ। भेलोसिटीको डेरिभेटिभको फर्ममा लियो भने इन्स्टेन्टेनियस एक्सेलरेसन आउँछ है। ल, अब केही एउटा क्वेसन गरेर एन्ड गरौँ कि सोचेको थिएँ। ल ठिकै छ, क्लास ढिलो सुरु भएको छ तर एन्ड चाहिँ टाइममै गर्नुपर्ने हुन्छ, यो अलिकति टेक्निकल कुरा हुन्छ, अरू पनि कामहरू छौँ हाम्रो। ठिक छ, ल आजलाई यति नै गरौँ guys. I hope you people have understood something र अलिअलि नोट गर्दैछौ भन्ने पनि बुझाएको छु। अब रेकर्डिङ पनि चाँडै नै आउँछ, मेबी आजै आउँछ होला। र यसो के के छ रिभाइज गरेर बिस्तारै जाँदैछौँ, don't worry. अलिअलि आफूले पनि आफूसँग भएको किताबहरू चाहिँ हेर्न थाल, ठिक छ। ल अब नेक्स्ट क्लास कहिले हुन्छ you will be notified and will continue it from here है।